Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्ते। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। लायनिजमको नेपालको कुराकानी, त्यसै गरी इन्टरनेसनलमा के भइरहेछ भन्ने लायन्सको बारेमा हामी विस्तृत चर्चा परिचर्चा गर्ने गर्छौँ र यसै सिलसिलामा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E का सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय श्याम कुमार यादव एमजेएफ सर हुनुहुन्छ। सरलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ।
कसरी दिनचर्या कसरी चाहिँ व्यतीत भइरहेछ हजुरको?
अब यस्तै हो, सामाजिक कार्यमा लागेपछि अब समाज सेवामा लाग्नु पर्यो। साथीहरूले सर्भिस एक्टिभिटिज कहाँ कहाँ छ, के छ, प्लानिङ गर्नु पर्यो, जानु पर्यो, आउनु पर्यो।
हजुर सर।
आफ्नो फेरि पारिवारिक बिजनेस चारैतिर मिलाएर समन्वय गरेर अगाडि बढिरहेको
हो। र यो लायनिजममा लागेको साथीहरू विशेष गरी cream personalities of the society भनेर हामी भन्छौँ होइन, आफ्नो क्षेत्रमा चाहिँ सिद्धहस्त भइसकेका र इस्टाब्लिस व्यक्तित्वहरू लागिरहनु भएको छ। र सर पनि शिक्षा क्षेत्रमा यो हाम्रो चाहिँ विशेष गरी प्याप्सनको केन्द्रीय सचिवको रूपमा पनि हुनुहुन्छ। फेरि रिसेन्टली सेकेन्ड भिडिजीको रूपमा इलेक्टेड भएर समाजसेवामा पनि सक्रिय हुनुहुन्छ र सबैतिर यहाँको प्रेजेन्स देखिन्छ। यो कसरी टाइम म्यानेज गराउनु भएको छ?
अब यस्तो तपाईँको टाइम म्यानेजमेन्ट हामी जेमा पनि भन्छौँ, जुन पनि तपाईँको रोलमा टाइम म्यानेजमेन्ट गर्न सक्यो भने तपाईँ त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ।
हजुर। हजुर।
टाइम म्यानेजमेन्ट भएन भने तपाईँ चाहिँ एउटै काम गर्नुहोस्, कहीँ पनि तपाईँको पुगिँदैन।
हजुर। हजुर।
त्यो भएको हुनाले अस्तव्यस्त हुनुभन्दा व्यस्त हुनु राम्रो हो भन्छ।
हजुर हजुर।
त्यो भएको हुनाले यो सबैमा टाइम म्यानेज गरेर तपाईँको बिजनेसमा कसरी त्यसलाई अगाडि बढ्ने त्यसलाई सिस्टमले गर्नु पऱ्यो नि त।
हजुर हजुर।
Not by concise भन्छ नि हामीले।
हजुर।
एउटा सिस्टम बनाइदिनु भयो भने तपाईँ अब तपाईँको आफ्नो काम पनि त्यो सिस्टममा जान्छ, परिवारलाई दिने समय पनि तपाईँ निकाल्न सक्नुहुन्छ, अनि सामाजिक सेवालाई दिने काम पनि तपाईँ निकाल्न सक्नुहुन्छ।
हजुर। हजुर।
तर यदि तपाईँ आफै प्लानिङ गर्नु भएन र टाइमलाई तपाईँको म्यानेज गर्न सक्नु भएन भने त एउटै बिजनेस गर्दाको पनि तपाईँको समाजसेवामा नलागेको मान्छे पनि तपाईँ हेर्नुहुन्छ भने दिनभरि क्यारम खेलेर बसेको मान्छे पनि हामी देखेका छौँ।
हजुर। हो।
त्यसरी अगाडि
हजुर, भनेपछि समय व्यवस्थापन गरिरहनु भएको छ र विशेष गरी डिस्ट्रिक्ट 325E को अहिले गभर्नरको रूपमा एउटा ऐतिहासिक रूपमा 2 महिनामा आफूले आफूलाई प्रस्तुत गर्न सफल हाम्रो लायन रामशरण बस्नेत पिएमजेएफ सर हुनुभयो। त्यस्तै गरी फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर हाम्रो चाहिँ हिरा प्रसाद गुप्ता एमजेएफ सर हुनुहुन्छ र सेकेन्ड भिडिजीको रूपमा हजुर हुनुहुन्छ। भनेपछि यो विशेष गरी फर्स्ट भिडिजी र सेकेन्ड भिडिजीको काम चाहिँ के हो खासमा चाहिँ? यो भोलि जस्तै लायन्समा हामीले one man one post one year भनिरहँदा second VDG as a second VDG चाहिँ यहाँको जिम्मेवारी, मिसन, भिजनहरू चाहिँ के रहन्छ सर?
अब यसरी यो सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भनेको मलाई लाग्छ यो लिडरसिपको कन्टिन्युटी हो, एउटा निरन्तरता हो।
हजुर।
यसको भूमिका भनेको हामीले के अब सबै डिटेलमा भन्दा पनि तपाईँको के रूपमा भन्दाखेरि तपाईँको जस्तो हाम्रो गभर्नर साहब, अहिले हाम्रो सर्भिङ गभर्नर रामशरण बस्नेत हुनुहुन्छ, त्यसै हाम्रो फर्स्ट भाइस जसरी हिरा सरको भन्नुभयो, सेकेन्ड भिडिजीको रोल भनेको उहाँ दुवैजनालाई सपोर्ट गर्ने, सपोर्ट गर्ने र उहाँहरूको प्लान एक्सन के छ, कसरी अगाडि बढाउँछ, त्यसलाई चाहिँ सफल कसरी बनाउन सकिन्छ, त्यसलाई चाहिँ सपोर्ट गरेर अगाडि लाने हो।
हजुर। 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 ओके।
र सँगसँगै तपाईँको आफ्नो उहाँहरूबाट चाहिँ लिडरसिपको टेक्निकहरू के के हुन्छ, तपाईँको प्रोग्राम पोलिसी कसरी बनाउन सकिन्छ, त्यो सिक्दै पनि जाने हो।
हजुर हजुर
किनभने यो त कन्टिन्युटी हो नि त।
हो नि,
सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भनेको भोलि first as a first district governor, त्यसपछि डिजीको रूपमा अपग्रेड हुँदै जाने हो।
हजुर हजुर
त्यो भएको हुनाले उहाँहरूले चाहिँ सपोर्ट गर्ने हो। त्यसपछि आफ्नो प्रिपेरेसन पनि उहाँहरूबाट सिक्दै कसरी अगाडि बढाउन सकिन्छ, कसरी लान सकिन्छ, त्यो सँगसँगै पनि मलाई लाग्छ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भएपछि यो डिस्ट्रिक्टमा हामी सबैलाई थाहा छ यो जिएसटी हुन्छ, जिएमटी हुन्छ, जिएलटी हुन्छ।
हजुर हजुर हजुर
अब जिएसटीसँग अब यो डिस्ट्रिक्टमा चाहिँ सर्भिसको प्रोजेक्टहरू के के अनगोइङ छ, उहाँलाई मैले जिएसटी कोअर्डिनेटरले कसरी हेल्प गर्न सकिन्छ, जसले गर्दा अल्टिमेटली डिस्ट्रिक्ट गभर्नर साहबको प्लान एन्ड एक्सन चाहिँ पुरा होस्।
हजुर हजुर हजुर
त्यसरी मेम्बर कसरी ग्रोथ गराउने, त्यसलाई रिटेन कसरी गर्ने, जिएमटीसँग त्यसरी चाहिँ क्लोजली काम गर्न सकिन्छ।
हजुर हजुर
जस्तो जिएलटीसँग हामीले क्लोजली काम गर्न सक्छौँ।
हजुर
किनभने लिडरसिप भनेको हामी सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर कोही फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर भयो, डिस्ट्रिक्ट गभर्नर भयो, त्यसपछि चाहिँ लाइन अफ लिडर हुनु पऱ्यो नि।
हजुर हजुर
त्यसले गर्दा चाहिँ यो जिएलटीको कार्यक्रमलाई त्यो उसँग मिलेर ट्रेनिङको प्रोग्रामहरू लाने पर्ने, त्यो अर्गनाइज गर्ने, सिरिज अफ the लिडरसिपलाई चाहिँ तपाईँको प्रिपेयर गर्ने।
हजुर हजुर हजुर। ट्रेनिङको यहाँले कुरा गर्दै गर्दा मैले त्यो कुरा यहाँ भन्नै पर्छ, विशेष गरी डिस्ट्रिक्ट 3 to 5 ईमा एफडिआई ग्रेजुएट दुईजना मात्र हुनुहुन्छ। हाम्रो एकजना आदरणीय नेता multiple coordinator past district governor पनि हुनुहुन्छ अनन्त प्रसाद भेटवाल सर, त्यसपछि यहाँ हुनुहुन्छ एज अ एफडिआई ग्रेजुएटको रूपमा होइन। र ट्रेनिङको पाटोमा र मोटिभेसनको पाटोमा चाहिँ अहिले डिस्ट्रिक्ट ईमा चाहिँ एउटा चाहिँ निर्विकल्पको रूपमा चाहिँ श्याम कुमार यादव सरलाई चाहिँ लिइन्छ, जसले चाहिँ ट्रेनिङको पाटोमा की मेकरको भूमिका गरिरहनु भएको छ। यो कतिको सहज छ सर? अनि यो लेभलमा आउनको लागि चाहिँ यहाँले कति पापड बेल्नुभयो, कसरी आइपुग्नुभयो, त्यो यात्राको केही च्यालेन्जेसहरू अथवा चाहिँ स्ट्रगलको कुराहरू यहाँ राखिदिनु न।
अब यसरी यो लिडरसिप डेभलपमेन्ट भनेको हामी ट्रेनिङ मात्रै लिएर पनि भएन, हामी सबैलाई थाहा छ यो लिडरसिप भनेको यो पोजिसन मात्रै होइन, आर्ट अफ एक्सन पनि हो।
हजुर हजुर हजुर
एक्सन तपाईँ गर्न सक्नु भएन भने त जतिसुकै ट्रेनिङ लिनु, जुनसुकै पदमा जानुहोस्, केही पनि हुँदैन।
हजुर हजुर हजुर
तपाईँको त मलाई लाग्छ, मलाई यो लिडरसिपमा पहिलेदेखि नै यो एक किसिमले केही गर्न सकिन्छ भने त्यसलाई अगाडि लान सकिन्छ। त्यो यो लाइन्सको लिडरसिप भन्दा पनि अगाडि मैले एउटा ब्रिज प्रोजेक्ट भन्ने छ। ब्रिज प्रोजेक्ट तपाईँहरूलाई थाहा हुन, bringing resource democracy and election भन्छ।
okay हजुर हजुर
त्यसको पनि म वर्कसप फेसिलिटेटरको रूपमा मैले अस्ट्रेलियन गुरु हुनुहुन्थ्यो त्यति बेला, पार्क भिलेजमा हामी 21 दिनसम्म आवासीय बसेर त्यसको ट्रेनिङ लिएर सानो सानो त्यहीँबाट, र त्यसलाई चाहिँ ट्रेनिङ लिने मात्रै होइन, त्यसलाई चाहिँ तपाईँको फिल्डमा गएर प्रयोग गर्ने कि त्यसलाई चाहिँ युज गर्नेमा त्यसलाई निरन्तर लाग्नुभयो भने कि लिडर हामी त अब थाहा हुन्छ नि, बाई बर्थ त कोही पनि लिडरसिपमा आउँदैन।
ओके हजुर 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 ओहो हुँदैन हुँदैन हजुर
तपाईँको बाई बर्थ नभएपछि तपाईँको हामी त मान्छे हौँ, त्यसलाई जतिसुकै ट्रेन गर्नु, जतिसुकै तपाईँको अगाडि बढाउनुहोस्, जतिसुकै उहाँलाई चाहिँ खारिनुहोस्, फिल्डमा जानुहोस् कि फिल्डबाट भएको लिडर भनेको साँच्चै लिडरसिप हुन्छ र उहाँलाई सबै कुरो थाहा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
र यसरी नै हामी आउँदा आउँदा अहिले साथीभाइहरूले राम्रै भनेको छ र हामीले सकेको जति चाहिँ डिस्ट्रिक्ट 325 ईमा चाहिँ हामीले सहयोग गरिरहेको छौँ, कन्ट्रिब्युसन गरिरहेको छौँ।
हजुर हजुर। त्यसमा सरको समाजसेवामा मात्र होइन कि शिक्षा क्षेत्रमा पनि एउटा लामो इतिहास छ होइन। आफ्नै स्कुलको एज अ फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, मैले अघि नै भनेपछि प्याप्सनको चाहिँ राष्ट्रिय सचिवको रूपमा पनि हुनुहुन्छ होइन। त्यसै गरी यहाँको जुन एक्सपर्टिज यो पाँच पाँचवटा सब्जेक्टमा चाहिँ मास्टर्स डिग्री पनि यहाँले हासिल गर्नुभएको छ होइन, र विभिन्न ट्रेनिङको एज अ ट्रेनरको रूपमा छ। अनि अर्को कुरा चाहिँ यहाँ संविधान जुन हाम्रो लेखनको कुरामा पनि यहाँको नाम आइरहन्छ होइन, यो कुराहरूको बारेमा अलिकति यो संविधानसँग कसरी हजुरको नजिक हुनुहुन्छ होइन, यो कुराहरूलाई पनि अलिकति उजागर गरिदिनु भयो भने यतिको क्यापेबल मान्छे एज अ लिडर डिस्ट्रिक्ट ईले पाइरहँदाखेरि पक्कै पनि यो हाम्रो डिस्ट्रिक्ट ईलाई मात्र होइन एन्टायर मल्टिपललाई पनि मोटिभेसन हुनसक्छ होइन। भनेपछि यसमा चाहिँ कसरी यहाँ आबद्ध हुनुभयो र यहाँबाट चाहिँ हजुरले विशेष गरी आफ्नो फेलो लाइन्सहरू लिडर्सहरूलाई चाहिँ यो एउटा खालको कसरी म्यासेज दिन सक्नुहुन्छ, कसरी मोटिभेसन दिन सक्नुहुन्छ सर?
अब यसमा यसरी छ, हामी तपाईँ सबैलाई थाहा छ किन हामी एउटा एक्टिभ एउटा यो समाजको पर्सनको रूपमा अगाडि बढिसकेपछि आएको जति हामी त्योमा भूमिका आफ्नो गर्नुपर्छ।
हजुर
किनभने म अब समाजसेवामा लागेँ, अब त्यसपछि मैले चाहिँ अब अरू कुनै पनि मलाई थाहा छैन, म जान्न भन्न पनि पाइँदैन।
हजुर पाइएन।
किन हाम्रो यो रोल भनेको मल्टिफेसेट हुनुपर्छ, जसले गर्दा तपाईँको चाहेको कुरो हामीले गर्न सक्छौँ। र फेरि नेपाली समाज पनि त्यस्तै छ, हामी विज्ञ के के पनि छैनौँ र अलिअलि जान्ने सबैतिर छौँ भन्ने हुन्छ।
हजुर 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 हजुर
र यो जाँदाखेरि जसरी अब जो कानुनतिरको कुरो जसरी गर्नु, म एलएलएम पनि हो यो लमा, त्यो कारणले गर्दा चाहिँ एउटा UNDP ESP project भन्छ, त्यसमा ल को एक्सपर्टको रूपमा मैले काम गरेको छु।
हजुर हजुर हजुर
र त्यस्तो यो जुन कानुनहरू लेख्ने, त्यसलाई चाहिँ डिजाइन गर्ने, त्यसलाई चाहिँ तपाईँको मस्यौदा गर्ने काम चाहिँ त्यहाँबाट भएको र त्यसमा पनि मैले चाहिँ आफ्नो सकेको योगदान मलाई चाहिँ त्यति बेला चाहिँ धेरै दोस्रो यो संविधान लेखिसकेपछि दोस्रो इलेक्सन थियो र साँच्चै नै एकदम खडे थियो।
हजुर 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 हजुर
20 21 80 दिनमा हामीले इलेक्सन गर्नु थियो र त्यति बेला एकदम च्यालेन्जिङ थियो।
हजुर
र त्यहाँ एउटा टिममा बसेर हामी इलेक्सन कमिसनको एउटा टिममा बसेर हामीले चाहिँ धेरै मेहनतपूर्वक त्यसलाई चाहिँ काम गरेको थियो र राम्रो राम्रो कानुन पनि बनेको छ र त्यसले गर्दा मलाई लाग्छ सहज पनि भयो काम गर्नलाई, त्यसरी अगाडि बढेको छ।
हजुर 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 हजुर। अब सरले साइड बाई साइड लैरहनु भएको छ शिक्षा क्षेत्र र समाजसेवालाई होइन, र यो समाज रूपान्तरणको लागि यो जुन हामी लागेको एउटा शिक्षा क्षेत्र हजुर लाग्नु भएको छ, विशेष गरी शिक्षा क्षेत्र र यो लायनिजमलाई कसरी सँगसँगै लान सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ सर, यसमा के छ आइडिया हजुर?
अब यसमा मलाई लाग्छ कस्तो भने शिक्षा र यो लायनिजमको चाहिँ एकदम अन्योन्याश्रित सम्बन्ध भन्छौँ नि हामीले, त्यो अन्योन्याश्रित सम्बन्ध छ।
हजुर हजुर
तपाईँ चाहिँ साँच्चै हेर्नुहुन्छ भने हामीले सुरुदेखि नै यो शिक्षा, किनभने शिक्षा चेन्ज भएन भने, शिक्षामा लागेका साथीहरूले चेन्ज भएन भने त समाज सबैबाट सुरु हुने त्यो शिक्षाबाट हो।
हजुर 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 हजुर
समाजको सबै कुरो त्यहीँबाट सुरु हुने र हामी तपाईँ हेर्दै गयो भने त हामीले लाइन्सबाट त एजुकेसनमा धेरै गरिरहेको छौँ नि अहिले त, किनभने तब यो पर्मानेन्ट प्रोजेक्टमा लाग्छ अधिकांश स्कुल बिल्डिङ बनाउँदैछौँ हामीले, अधिकांश स्कुल बिल्डिङ बनाउँदैछौँ।
हजुर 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 हजुर
त्यसपछि यो लियो प्रोजेक्ट हेर्नुभयो भने ठ्याक्कै त्यो हामीले लिडरसिप, त्यो यङ पर्सनालिटीलाई लिडरसिप कसरी अगाडि बढाउने त्यसमा अगाडि बढाउँछ।
हजुर हजुर
त्यसपछि लर्निङ इन एक्सन भन्ने प्रोग्राम छ हाम्रो लायन्स इन्टरनेसनलको।
हजुर हजुर
त्यसपछि साइट फर किड्स, साँच्चै त्यो बच्चाहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ, जसले चाहिँ अहिलेदेखि सहयोग गर्यो भने पछि गएर त्यो अगाडि बढाउन सकिन्छ।
हजुर हजुर
त्यसपछि हेल्थमा हामीले उत्तिकै बच्चाहरूलाई राम्रो काम गरेका छौँ, जसले गर्दा चाहिँ एजुकेसन र यो हामी चाहिँ भनेको छुट्टिनै नसक्ने, एकदम सँगसँगै अगाडि बढ्ने र लायन्सले जहिले पनि अहिले पनि हामी अघि भर्खरै तपाईँ लाइन अनन्त प्रसाद भेटवालजीको कुरो गर्नुभयो, उहाँले एउटा अभियान ल्याउनु भयो 18-19मा, 17-18मा कि 18-19मा उहाँ गभर्नर हुँदाखेरि अभियान ल्याउनु के भन्दा चाहिँ गभर्मेन्टले कपी किताब दिन्छ तर कपी दिँदैन र हामीलाई थाहा छ वान क्लासमा या नर्सरीमा 15 लाख विद्यार्थी भर्ना हुँदाखेरि त एसएलसी एससी दिने अहिले त जम्मा 5 लाख हुन्छ, 10 लाख विद्यार्थी कहाँ जान्छ त, किन छोड्छ भन्छ केही न केही कारणले कम्तीमा यो कपी ब्याग यो तपाईँको जुत्ताको कारणले पनि 2-3 लाख त छोड्छ होला।
हजुर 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 हो हजुर 5 लाख हो, विकराल अवस्था छ। कहाँ गए? हो हजुर हजुर
त उहाँले एउटा अभियान ल्याउनु भयो र सारा विद्यार्थीलाई चाहिँ तपाईँको हामीले सकेको जति त्यति बेला हामी 1-2 लाख रुपियाँ यो कपी बाँडेका थियौँ।
हजुर हजुर
अहिले पनि अभियानमा हामी त्यो कपी बाँड्ने, त्यसपछि स्कुलमा गएर झोला दिने, ऊ दिने हामीले त्यो गरिरहेको छौँ।
बाँडिरहेको छ। हजुर हजुर
त्यसले गर्दा मलाई लाग्छ लायन्सले एकदम राम्रो चाहिँ दुइटाको सम्बन्धको अगाडि बढिरहेको छ र स्कुलहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ यसरी चाहिँ सहयोग गर्दैछ र भविष्यमा यस्तै सहयोग हामीले मलाई चाहिँ निरन्तर रूपमा अगाडि लान्छौँ।
अब जस्तै यसमा तपाईँको कपी डिस्ट्रिब्युसन भयो, अरू सेवाका कार्यहरू होइन, विभिन्न हेल्थ क्याम्पहरू गरिरहँदा पक्कै पनि त्यहाँ लायन्स र लियोको बारेमा ब्रान्डिङ पनि भयो नि त। भविष्यमा आएर हामी बन्न चाहन्छौँ, मैले चाहिँ स्कुलमा पढ्दा यस्तो सहयोग पाएको थिएँ लायन्सबाट लियोबाट, त्यो भएर म लियो बन्न चाहन्छु, लायन्स बन्न चाहन्छु भन्ने कुराहरू पनि छन् नि त होइन। पक्कै पनि त्यसले एउटा राम्रो चाहिँ कोसेढुङ्गा साबित हुन्छ।
100।
र फेरि म अब डिस्ट्रिक्ट 3 to 5 ईतिर आउन चाहन्छु। डिस्ट्रिक्ट 3 to 5 ईमा विशेष गरी अहिले 15वटा डिस्ट्रिक्टमा अलिकति सानो डिस्ट्रिक्टको रूपमा थोरै क्लबहरू थोरै मेम्बरहरू भएको डिस्ट्रिक्टको रूपमा लिइन्छ होइन। त्यसमा एज अ सेकेन्ड भिडिजी तपाईँले लिड गरिरहँदाखेरि र तपाईँको भोलिको टेन्योरसम्ममा यहाँका प्लान पोलिसीहरू र यहाँले गर्न सक्ने योगदानहरू के के हुन सक्छन्? डिस्ट्रिक्ट ईलाई मल्टिपलमा मात्रै नभइकन इन्टरनेसनल्ली भोलि त्यहाँ चाहिँ इन्टरनेसनल फोरममा उभाइरहँदा डिस्ट्रिक्ट 3 to 5 ईलाई सबल बनाउनलाई यहाँका चाहिँ प्लान पोलिसीहरू के के हुन सक्छन् र के के बनाउनु भएको छ?
अब यसमा यसरी छ, हामीले डिस्ट्रिक्ट 325 ईलाई अब साँच्चै त्यो नम्बरको हिसाबले जानुभयो भने त हामी साँचो
हजुर हजुर
सबैभन्दा थोरै त होइन, जे होस् अरू कममा छौँ।
कममा छौँ। हजुर छौँ। हजुर
तर साँच्चै अरू कुरामा जस्तो सर्भिसमा हेर्नुभयो भने हामी धेरै अगाडि छौँ।
हजुर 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 हजुर
अरू कामहरू जुन छ नि डिस्ट्रिक्टले लायन्स इन्टरनेसनलले गर्नुपर्ने धेरै कामहरू, जस्तो कुनै इभेन्ट अर्गनाइज गर्ने कुरो हो, लिडरसिप सम्बन्धी कार्यक्रम हो, सर्भिस सम्बन्धी कार्यक्रम हो, यी सबैमा त हामी त मलाई लाग्छ कसैभन्दा कम छैनौँ।
हजुर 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 छैन। हजुर
तैपनि हामीले गर्नुपर्ने धेरै कामहरू छ।
हामी त्यो क्षेत्रमा, किनभने हामी लायन्स इन्टरनेसनलको पिलरै त्यो भन्छौँ, सर्भिस, मेम्बरसिप, लिडरसिप, फेलोसिप, यी कुराहरूमा हामीले काम जति गरे पनि हामीले यसलाई अगाडि बढाउँछ र जति गरे पनि कम हुन्छ र हामी निरन्तर गरिरहनुपर्छ।
हजुर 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 हजुर
किनभने यो वर्ष हामीले गऱ्यौँ, अर्को वर्ष गरेनौँ भने हुँदैन।
हुँदैन।
त्यसरी नै हामीले एज अ मेरो भूमिकाको कुरो गर्दाखेरि मैले अघि पनि भने, म एज अ सहयोगीको अहिले मेरो सहयोगी भूमिका छ।
हजुर आहा हजुर
फर्स्ट डिस्ट्रिक्ट गभर्नर साहबलाई, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर साहबलाई कसरी सहयोग गर्ने र आफ्नो प्लान एक्सन बनाउने र भोलिका दिनमा साँच्चै हाम्रो डिस्ट्रिक्ट जसरी यी अहिले सर्भिसमा राम्रो छ, लिडरसिपमा राम्रो छ, त्यसपछि फेलोसिपमा राम्रो छ, त्यो यसलाई चाहिँ नम्बरको सङ्ख्यामा पनि जस्तो कसरी जस्तो लायन्स इन्टरनेसनलले 1.5 मिसन लिएको छ, यो मिसनलाई कसरी सफल बनाउने, 2027मा जाँदाखेरि यो मिसनलाई चाहिँ जुन टार्गेट लिएको छ त्यसको कसरी पुरा गर्ने, त्यसमा जाँदाखेरि पक्कै पनि यो हामी सबैले काम गर्दा एज अ टिम काम गर्ने हो।
हजुर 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 आहा हो हजुर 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 हजुर
लायन्स इन्टरनेसनलमा एकजना व्यक्तिले अगाडि दौडेर केही पनि होइन।
हो
त मैले भनेको एउटा साथीहरूको चाहिँ एकदम क्रिम पर्सनालिटीको टिम बनाउने, क्रिम लिडरहरूको एउटा टिम बनाउने र साँच्चै समूहमा काम गर्दाखेरि इन्टरनेसनलले दिएको र हामीले डिस्ट्रिक्टले निर्धारण गरेको सबै योजनाहरू सफल हुन्छ र भोलि साँच्चै यो डिस्ट्रिक्टलाई चाहिँ हामी अरू कुराहरूमा पनि चाहिँ अगाडि लान सक्छौँ जस्तो मेरो विश्वास छ।
हजुर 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 हो। अब यो डिस्ट्रिक्ट 3 to 5 E मै कुरा गर्दा विशेष गरी सर अहिले सेकेन्ड भिडिजीको रूपमा कार्यरत हुनुहुन्छ। डिस्ट्रिक्टको अहिलेको पनि यो इयरको पनि प्लान पोलिसीहरू एक्सनलाई चाहिँ यो हासिल गर्नको लागि अहोरात्र खटिरहनु भएको छ र असिस्ट गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ होइन। र यो डिस्ट्रिक्ट 3 to 5 E मा जो इमर्जिङ लिडरहरू हुनुहुन्छ उहाँहरू विशेष गरी यदि सेकेन्ड भिडिजीमा चाहिँ उहाँहरू चाहिँ जान चाहनुभयो भने त्यसका योग्यताहरू र त्यसका प्रिरिक्विसाइट्सहरू के के हुन्छन् सर? यसमा अलिकति प्रोसेसमा र स्टेपहरू भनिदिनु होला, केही छ त्यसमा के के हुन्छन्?
अब सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भनेको लिडरसिपको एउटा स्टेप हो।
हजुर
मैले अघि पनि भने हाम्रो डिस्ट्रिक्टमा तपाईँको सिरिज अफ लिडरसिप तल जुन चाहिँ हाम्रो चाहिँ एकदम इमर्जिङ लिडरसिप यति राम्रा राम्रा आउनुहुन्छ कि उहाँहरूले चाहिँ अहिले पनि मलाई लाग्छ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर दियो भने कोही कोहीभन्दा कम छैन।
हजुर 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 कम छैन।
तर पनि हामीले एउटा कुरो के बुझ्नुपर्छ भने लिडरसिप भोलि सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भयो भने लिडर हुने, नभए नहुने भन्ने किन हुँदैन।
हजुर हजुर ए ओके हुँदैन। हजुर
किन हामीले काम गर्दै जाँदाखेरि अघि पनि मैले भने हाम्रो डिस्ट्रिक्टमै पनि धेरै लिडर यस्तो हुनुहुन्छ कि उहाँ हायर पोजिसनमा हुनुहुन्थेन, तर सबैको मनमा हो उहाँ लिडर हो, लिडर।
हजुर हजुर हो हजुर। मिनिमम रिक्वायरमेन्टहरू के के रहन्छन् सर त्यसको लागि?
अब मिनिमम रिक्वायरमेन्ट भनेको सबैभन्दा पहिले फिल्डमा गएर काम गर्नु पर्यो, सर्भिस एक्टिभिटिज फिल्डमा गएर गर्नु पर्यो, त्यहाँ सबै थोक छ, lead by example, त्यहाँ सर्भेन्ट लिडरसिप त्यहाँ सबै थोक छ।
हजुर ओके हो, lead by example होइन sir? हो, servant leadership हो।
र त्यहाँ जानुभयो भने त्यहाँ च्यालेन्ज पनि फेस गर्नुपर्छ, त्यहाँ अपर्च्युनिटी पनि छ, त्यहाँ तपाईँको टिमवर्क पनि छ, यो सबै काम त्यहाँ फिल्डमा छ।
हजुर छ हजुर
फिल्डमा जानुभयो भने तपाईँ थ्योरी तपाईँको 7 दिन पढ्नुहोस्, फिल्डमा एक दिन जानुभयो भने टिमवर्क लिडरसिपमा हुनुपर्ने एउटा सबभन्दा राम्रो क्वालिटी साथीहरूलाई सँगै लिएर कसरी जानुहुन्छ तपाईँ, एउटा ठुलो कुरो हो नि।
हो हजुर हजुर हो हो
म एक्लै सेकेन्ड भिडिजी हुन्छु भनेर त हुँदैन, समूह लिएर आउनु पऱ्यो, त्यो टिमवर्क गरेर आउनु पऱ्यो।
हुँदैन। हो हजुर
त्यसपछि तपाईँको हामीले साथीहरूले चाहिँ सर्भिस एक्टिभिटिज उसले चाहिँ गर्न सक्छ कि सक्दैन, अगाडि लान सक्छ सक्दैन।
हजुर
मेम्बरसिप तपाईँको यो लायन्स क्लब इन्टरनेसनलमा त मेम्बरसिप एउटा ठुलो फ्याक्टर, किनभने हामी मोर सर्भिस मोर ह्यान्ड भन्छौँ, त्यसरी चाहिँ लान सक्छ कि सक्दैन, यी कुराहरूलाई सबैभन्दा ठुलो कुरो लिडरसिप।
हजुर
किनभने लायन्स क्लब इन्टरनेसनल त अहिले सयौँ वर्ष अगाडि भएको त प्रमुख कारण त लिडरसिप हो
हो। यसमा धेरै भोटो फटाको आधारमा कि क्षमता र योग्यताको आधारमा लिडरसिपमा छान्नुपर्छ हामीले, के छ सर?
होइन। 100% क्षमता योग्यता त हामी हेर्नै पर्छ होइन।
हजुर
म 1950मा लायन्सको मेम्बर भएँ, मलाई देऊ भनेर त हुँदै हुँदैन, होइन, त्यो हुँदैन।
हजुर त्यस्तो भइरहेको देखिन्छ नि मल्टिपलमै होइन?
तर पुरानो जति सबै खतम भन्न नि मिल्दैन, किनभने दुइटै हामी धेरै पहिलेदेखि लागेको मान्छे पनि क्यापेबल हुनसक्छ र 5 वर्ष अगाडि आएको मान्छे पनि क्यापेबल हुनसक्छ।
हजुर मिल्दैन। हो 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 दुईजनाकै दुई जेनेरेसनकै फ्युजन गरेर गयो भने अझ राम्रो बन्न सक्छ।
यो दुइटै कुरोलाई यदि दुई जेनेरेसनमा फ्युजन गर्न सक्यो अझ राम्रो हुन्छ। कि जस्तो 1950मा या 1971मै मेम्बर भएको साथी आउनुभयो भने उहाँसँग यी हामीले चाहिने कुरो टिमवर्क पनि छैन, सर्भिस पनि छैन, मेम्बरसिप पनि छैन, लिडरसिप पनि छैन भने त उहाँलाई टेन्योरको आधारमा, पिरियडको आधारमा दिने कुरो हुँदैन।
हजुर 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 हुँदैन। हजुर
5 वर्ष अगाडि आएको साथीसँग सबै थोक छ भने उहाँले धेरै दिन लाग्नु भयो भने त्यसको आधारमा नदिन पनि मिल्दैन।
हो हो हजुर
त्यही भएको हुनाले मैले भनेको यो पिरियडले पनि काम गर्छ, तर पिरियड प्लस लिडरसिपमा हुनुपर्ने खुबीहरू भयो भने त्यसले सुनमा सुगन्ध दिन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब फेरि म सरको व्यक्तिगत जीवनतर्फ जान चाहन्छु। सरले विशेष गरी यो आफ्नो शिक्षा हासिल गर्ने क्रममा होइन र लायनिजममा लागिरहँदाखेरि चाहिँ हजुरको चाहिँ एउटा इन्सपिरेसन अथवा यहाँसम्म आइपुग्नलाई चाहिँ कस्ता कस्ता सहयोगी हातहरूले कहाँ कहाँबाट कुन तह र तब्काबाट भूमिका खेले र विशेष चाहिँ सम्झिन हजुरले चाहिँ विशेष गरी नबिर्सी नभनी नहुने व्यक्तित्वहरू त्यस्तो कोही हुनुहुन्छ भने आफ्नो एउटा पर्सनल लाइफबाट र यो लायनिजममा गाइड गर्ने हजुरले कसरी प्रेरणा मिल्यो यो समग्र यो अहिले श्याम कुमार यादव भनिसकेपछि एउटा शिक्षा क्षेत्र लायनिजममा एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको छ, यहाँसम्म आइपुग्नको लागि सरलाई साथ दिने सहयोगी हातहरू अथवा कसलाई सम्झन चाहनुहुन्छ?
अब यसमा यस्तो छ, शिक्षामा मैले सम्झिँदाखेरि मलाई सुरुदेखि नै म त अब सप्तरीको एउटा गाउँमा जन्मेको, त्यति बेला नि एउटा बुवाको एउटा के सपना थियो भने मेरो छोराछोरी जति छ सबै मास्टर डिग्री हुनुपर्छ।
हजुर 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 ओके हजुर
त्यो इन्सपिरेसन मलाई अहिले पनि सम्झना छ।
हजुर
जतिखेर पढाइमा उहाँ चाहिँ सम्झौता नगर्ने, जति जेसुकै गर्नुपर्छ पढ्ने कुरो चाहिँ रोक्नु हुँदैन, पढ्ने कुरो जति अगाडि बढ्नुपर्छ।
हजुर हजुर
र एउटा सपना चाहिँ सबै छोराछोरी चाहिँ मास्टर डिग्री गरिदियो भने भोलि, किनभने उहाँ पहिलेदेखि मलाई लाग्छ बाहिर यो एउटा गाउँबाट बाहिर हिँडिरहने, मलाई लाग्छ 2017 सालमा पनि उहाँ काठमाडौँ आएको, त्यो इन्डियाबाट घुमेर हिँडेर पनि काठमाडौँ आएको त्यो देखेको हुनाले उहाँले चाहिँ त्यो सपना थियो र मलाई लाग्छ त्यो सपना गर्नलाई उहाँले चाहिँ हामीले चाहिँ घचघचाउनु भयो, जतिखेर नि इन्सपिरेसन गरिदिनु भयो, अनि पढ्नुपर्छ पढ्नुपर्छ भनेर।
हजुर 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 हजुर
अनि अगाडि आउँदै आउँदै गर्दा हामीले यहाँ चाहिँ पढाइलाई चाहिँ यहाँसम्म ल्याइयो। मलाई लाग्छ हाम्रो परिवारमा पनि सबैले त्यो किसिमको शिक्षा आर्जन गर्नुभयो।
हजुर हजुर एउटा रोल मोडलको रूपमा हजुरको बुवालाई लिनुभयो।
रोल मोडल बुवालाई मैले त्यो पुस फ्याक्टर र जहिले पनि पढ्नुपर्छ पढ्नुपर्छ, पढेपछि चाहिँ भोलि चाहिँ के हुने त्यो आफ्नै ठाउँमा छ, तर कम्तीमा मास्टर डिग्री चाहिँ गर्नुपर्छ भन्ने उहाँको चाहिँ एउटा पुस फ्याक्टर थियो र इन्सपिरेसन चाहिँ जतिखेर हामीलाई चाहिँ दिइरहनुहुन्थ्यो कि उहाँले चाहिँ।
हजुर हजुर शिक्षा क्षेत्रमा पुस गर्ने हजुरलाई अझै अगाडि बढ्नुपर्छ होइन? हो हो हजुर हो हो हजुर हजुर। त्यसै गरी लायनिजमको यात्राको बारेमा कसरी सुरुवात भयो लायनिजममा?
जस्तो त्यसरी नै लाइनिजममा अब लाइनिजम भन्दाखेरि म अब एक्सिडेन्टली भनौँ न, हामी एक्सिडेन्टली एउटा मिटिङमा गएको थियौँ।
हजुर हजुर
हाम्रो अहिलेको गभर्नर साहब हाम्रो रामशरणजीले एउटा मिटिङमा लानुभएको थियो र मलाई थाहा थिएन यो लायन्सको मिटिङ हो भनेर थाहा थिएन।
हजुर हजुर हजुर
त्यहाँ जाने बित्तिकै त एउटा क्लबको मिटिङ थियो र त्यहाँ साथीहरू छलफल गर्दै जाँदा मलाई एकैचोटि ट्रेजररमा दिनुभयो।
हजुर हजुर
पहिलोचोटि लायन्स क्लबमा मलाई ट्रेजरर हालिदिनु को जिम्मेवारी दिनुभयो।
हो हो
र मलाई स्वभाव कस्तो छ भने कुनै चिजको जिम्मेवारी लिएपछि त्यो जसरी पनि म पुरा गर्नुपर्छ कि म अब यो ट्रेजरर भइहालेँ यस्तै राखिदिएँ छोडिदिउँ भन्ने होइन कि।
निभाउने हजुर हजुर हजुर
अब त्यसपछि मैले त्यो भूमिका निर्वाह गर्ने क्रममा त्यसले जसरी सफल पार्नु पर्ने त्यो सफल पार्ने यात्रा जसरी हामी दौड्यौँ नि, त्यो अहिलेसम्म दौडा दौडेछौँ हामी सब।
हजुर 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 दौडे दौडे भनेपछि त्यो क्लबमै सुरुमा हजुरको भनेपछि पहिल्यै चाहिँ हाइएस्ट प्रोटोकलबाट जर्नी स्टार्ट भयो, एकचोटि सेक्रेटरी र ट्रेजर पनि खाइसक्नुभयो सरले होइन त, हुँदै अहिले सेकेन्ड भिडिजी पनि हुँदै हुनुहुन्छ होइन।
त्यो कहिले पनि बिचमा हजुर हो
र यसमा पक्कै पनि हाम्रो पारिवारिक सबै साथीभाइहरूको इन्सपिरेसन र साथ सहयोग नभइकन हामी कुनै पनि तह र तबकामा सफल हुन सक्दैनौँ।
सक्दैन।
त्यहाँ प्रत्यक्ष र परोक्ष रूपमा जोडिएका हातहरू सहयोगी हातहरू हुन्छन् होइन। र यसमा हामीले चाहिँ यो विभिन्न लाइन्सको पाटोहरूलाई हाम्रो डिस्ट्रिक्टको हाम्रो पर्सनल जीवनको केही पाटाहरूलाई हामीले केलाउने प्रयास गऱ्यौँ र डिस्ट्रिक्ट 3 to 5 E को इमर्जिङ लिडर फेलो लाइन्सहरू होइन, त्यस्तै गरी लिडरहरूलाई एज अ सेकेन्ड भिडिजी यहाँको चाहिँ के चाहिँ सन्देश छ होइन, के भन्न चाहनुहुन्छ? र एज अ मोटिभेसनल स्पिकर पनि श्याम सरलाई चाहिँ धेरै लाइन साथीहरूले चिन्नुहुन्छ होइन। र यो डिस्ट्रिक्ट 3 to 5 E लाई अब्बल बनाउनको लागि यहाँको सन्देश के छ, व्यक्तिगत रूपमा संस्थागत रूपमा यहाँको सन्देश के छ?
अब यसमा यस्तो छ, as a second vice district governor र यो त पोजिसन एक वर्ष भयो मैले पाएको, तर मलाई लाग्छ म यो डिस्ट्रिक्ट 325 सीको एउटा महत्त्वपूर्ण सदस्य भएको मेम्बर, कि सेकेन्ड भाइस भोलि भाइस होला गभर्नर होला, हामी बस्ने चाहिँ डिस्ट्रिक्ट 325 इमै हो।
हजुर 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 हजुर
र मैले अघि पनि भने म धेरै वर्षदेखि त्यो भूमिकामा छु, एउटा एक किसिमको एउटा महत्त्वपूर्ण सदस्यको भूमिकामा छु र त्यो भएको हुनाले मलाई लाग्छ डिस्ट्रिक्ट 325 ई ग्रो भयो भने हामी सबै ग्रो हुन्छौँ।
यस
डिस्ट्रिक्ट 325 ई ग्रो गर्न हामी लाग्नु पर्यो। त्यो भएपछि म पनि ग्रो भएँ, तपाईँ पनि ग्रो भयो, उहाँ पनि ग्रो भए।
ओ हजुर
त्यसपछि त्यसो ग्रो गर्न के गर्नुपर्छ भन्दा टिम बनाउनु पर्यो, टिममा काम गर्नु पर्यो।
हजुर
लिडरसिपमा ध्यान दिनु पर्यो। लिडरसिप, क्यापेबल लिडरसिप हामीले ल्याउनु पर्यो।
हजुर
हामी धेरैचोटि उदाहरण पनि हेर्छौँ, फलानु फलानु वरिपरि घुमे, त्यो गरे, त्यो एउटा पार्ट अफ हो।
हजुर हजुर
तर समग्र भोलि लिडरसिप ल्याउँदाखेरि डिस्ट्रिक्ट 325 ईलाई अहिले जहाँ छौँ त्यो कम्तीमा एक स्टेप अगाडि बढाउने खालको हामीले डिस्ट्रिक्ट लिडरसिप ल्यायौँ।
हजुर हजुर
र साँच्चै प्रत्येक मान्छे, म आज सेकेन्ड भाइस डिस्ट्रिक्ट गर्नु होला, भोलि अर्को साथी आउँछ, अहिले रामचन्द्रजी गभर्नर हुन्छ, भोलि अर्को साथी गभर्नर हुन्छ, सबै साथीको भूमिका मलाई लाग्छ एकीकृत हुन सकेन भने मलाई चाहिँ हामी ग्रो गर्दैनौँ, ग्रो भएन भने हाम्रो भविष्य छैन।
हजुर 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 छैन। हजुर
त्यो भएको हुनाले जोसुकै गभर्नर होस्, जोसुकै तपाईँको हो, हामी सबैले सफल बनाउने हाम्रो कल्चर पनि त्यही हो।
हो हजुर हो हो
फेरि हामीले साँच्चै भन्नुहुन्छ भने अनन्तजी हाम्रो डिस्ट्रिक्ट गभर्नर भएदेखि हाम्रो सर्भिसको कल्चर हो, सर्भिसको कल्चर हो र पोजिटिभ कल्चर हो।
हजुर हजुर हजुर
हामी फलानुलाई असफल बनाउने, फलानुलाई सिद्ध्याउने भन्नेमा कहिले जाँदै गएन।
हजुर टिमवर्क छ, एक ढिक्का भएर अगाडि बढिरहेछौँ।
टिमवर्क छ, त्यही भएर नै हामी यहाँ आइपुग्यो कि।
हजुर हजुर हजुर
र त्यही अहिले पनि मलाई लाग्छ त्यो कल्चर हामी सबैजनाले कायम गर्नुपर्छ।
हजुर
र जोसुकै अझ जिएमटी होस्, जिएलटी होस् या जिएसटी होस् या म सेकेन्ड भाइस होस् या सबै साथी मिलेर सफल बनाउने, ऊ सफल भए डिस्ट्रिक्ट सफल हुन्छ, डिस्ट्रिक्ट सफल भए हामी सबै सफल हुन्छौँ।
हो हजुर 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 सफल भयो। हजुर हजुर हजुर
र यो कल्चर मलाई लाग्छ सर्भिस कल्चर र कल्चर अफ ग्रो भन्छ नि हामीले, त्यो कल्चर अफ टिम जुन डिस्ट्रिक्ट 325 ईको एउटा
हजुर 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 हजुर
त्यो बलियो खम्बा हो, त्यसलाई चाहिँ हामी सबैजनाले समातेर राख्यो र त्यसलाई अगाडि लायौँ भने हामी यो डिस्ट्रिक्ट 325 ईलाई धेरै माथिसम्म लान सक्छौँ र हामी सबै सफल हुन्छौँ।
हजुर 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 हजुर
र साँच्चै जसरी हामी सेलिब्रेट गर्छौँ नि त्यसरी नै चाहिँ वर्षौँ वर्षसम्म हामी सेलिब्रेट गरेर यो डिस्ट्रिक्ट ईलाई चाहिँ हामी अगाडि लान सक्छौँ।
हजुर हजुर पक्कै पनि as a second VDG, first VDG हुँदै डिस्ट्रिक्ट गभर्नर हुँदा जुन डिस्ट्रिक्ट ईको अहिले मल्टिपलदेखि इन्टरनेसनलमा चाहिँ एउटा जुन गरिमा भएको छ, त्यो गरिमालाई अझै यहाँले डबल ट्रेबल रूपमा चाहिँ बढाउन सफल हुनुहोस्, त्यसको लागि मैले शुभकामना दिन चाहन्छु सर।
धन्यवाद।
र यो समय र संवादको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै केही कुराहरू छुटेको छन्, केही कुराहरू राख्न चाहन्छु भने छोटकरीमा राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
सबभन्दा पहिले यस we can यो कार्यक्रम चलाएर हामीले तपाईँले जुन यो डिस्ट्रिक्ट 325 यी मात्रै होइन, मलाई लाग्छ नेपालकै लाइनिजममा एउटा लाइनिजममा देखिएका केही समस्या, केही पोजिटिभ कुराहरू हामी एक ठाउँमा राख्दाखेरि सबैले थाहा हुँदैन, हाम्रो डिस्ट्रिक्टमा मात्रै हुँदा केही थाहा हुँदैन, तर यो प्रोग्रामबाट मलाई लाग्छ चाहिँ यो डिस्ट्रिक्टभरि मात्रै मल्टिपलमै र इभन इन्टरनेसनलमै एउटा म्यासेज दिन्छ चाहिँ हामीले ग्रो कसरी गर्ने, लिडरसिप कसरी अगाडि बढाउने र टिमले कसरी अगाडि लाने भन्ने एउटा म्यासेज दिन्छ।
हजुर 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 थाहा हुँदैन। हजुर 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 हजुर
त्यसको लागि व्यक्तिगत रूपमा तपाईँ पनि लायन्सकै मेम्बर, डिस्ट्रिक्टको एउटा नेताको रूपमा हुनुहुन्छ, तपाईँले धेरै धेरै धन्यवाद र यो परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर
धन्यवाद।
हस्, thank you sir. हस्, thank you.
Thank you, thank you.
आजको यस विकेन्ड कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय लाइनबाद।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।